मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाउँ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ हो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा, सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ। चेतना जगाउँ हो चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
जे गर्ने होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ, जे गरे नि होस अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ, चेतना जगाउँ हो चेतना जगाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्रै रहेछ हजार सूर्य उदाउने ठाउँ।
आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। आँखा छोपे अँध्यारो देखिन्छ, अँध्यारोमै मूल ज्योति भेटिन्छ। उज्यालोमा जाउँ न है, उज्यालोमा जाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ, भित्र रहेछ हजार सूर्य उदाउने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। आफै भित्र जाउँ न है, आफै भित्र जाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ, बाहिर मात्र होइन रहेछ रमाउने ठाउँ। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा। सम्झी सम्झी मन हुन्छ फुरुङ्गा।
हरि ओम। सम्झिनु भएको छ कि छैन त? हामी कहिलेकाहीँ भित्र पुग्दाखेरि त्यस्तो आनन्द भएको सम्झिनु भएको छ कि छैन? त्यो सम्झिँदाखेरि कति फुरुङ्ग हुन्छ भनेर हाम्रो गुरुदेवहरूले आफ्नो अनुभूति यस्तो सङ्गीत मार्फत हामीलाई प्रस्तुत गर्नुभएको छ। याद गरौँ त, जे गर्दा पनि होस अघि सारौँ भनेर होइन, एउटा यो ध्यानसँगै सम्बन्धित, यो भावनासँग एकदमै जोडिएको विचारको यो सङ्गीत सँगसँगै अब हामी आजको यो नयाँ बिहानीमा हामी यो अनुष्ठानमा सहभागी बनिसकेको चाहिँ छौँ। हजुरहरू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। अब सबभन्दा पहिले हामी आफूलाई सहज बनाएर बसौँ है। सबभन्दा पहिले आफूलाई जे गर्नु छ त्यतिखेर आफूले आफैलाई सम्झिनु पर्ने हुन्छ, आफूले आफैलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब हाम्रो आजको ध्यान यहीँबाटै सुरु भइसक्यो। अब हामी सबभन्दा पहिले हामीले आफ्नो शरीरलाई आफूलाई एकदम सजिलो गरेर राखौँ है। हातलाई ज्ञान मुद्रामा राखौँ, यसरी घुँडामाथि सर्लक्क आकाशतिर फर्काएर, अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। सिधा राख्नु भन्नुको अर्थ यो छातीको भाग चाहिँ यसरी अगाडि आउनुपर्छ है, यस्तो गरेर सिधा हुँदैन है, याद गर्नु होला। अथवा यसो गरेर सिधा हुँदैन है, सिधा यस्तो सजिलो, यस्तो केही छ भने यसो चलन मलाउने हुन्छ। अनि आसनको लागि मैले फेरि पनि भन्ने गरेको छु हजुरहरूलाई, यदि सक्नुहुन्छ भने सजिलो चाहिँ आसन, यो शरीरलाई चाहिँ एकदम फुलको थुङ्गा जस्तो बनाउने आसन चाहिँ पद्मासन हो। पद्मासनको लागि हेर्नु त, यो एउटा घुँडालाई यसरी दाहिने अथवा देब्रे घुँडा जुन राख्यो भने हुन्छ यसरी। त्यसपछि नि अर्को घुँडालाई यसरी राख्ने। अब कति यो चाहिँ अभ्यास गर्दाखेरि सकिन्छ है यो, है यसो पनि गर्न सकिन्छ, अथवा यसरी एउटा मात्रै घुँडा यसरी पनि राख्न सकिन्छ, अर्ध पद्मासन भयो। र त्योभन्दा अब चाहिँ सजिलो भनेको त अब सुखासन भइहाल्यो। यो चाहिँ दुइटै घुँडालाई यसरी सजिलो गरेर राख्ने होइन। सकिन्छ भनेदेखि अभ्यास गर्दाखेरि यो घुँडाले यो जमिन छुओस् है, यसो गर्दाखेरि पनि। तर त्यो अब हाम्रो अभ्यास नहुँदाखेरि छुँदैन, तर जसरी हुन्छ त्यस आफूलाई सजिलो गरेर राख्ने है त। मैले यति नै भने। अब मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा अघि नै भनिसकेँ। अब आँखालाई कोमल बन्द है। यो सबैभन्दा सुरु नै अब हाम्रो यो क्रियाबाट सुरु हुन्छ। यतिखेर हामीले चाहिँ सही तरिकाले हामी बस्न सक्यौँ भनेदेखि हाम्रो चाहिँ शरीरलाई एकदम हलुङ्गो अनुभूति हुन्छ। शरीर हलुङ्गो भइसकेपछि मन पनि त्यसै हलुङ्गो हुन्छ। अनि शरीर र मन हलुङ्गो भइसकेपछि अब हाम्रो हेर्नुहोस् त आनन्द एक खालको चाहिँ सुरु भइहाल्छ। अब यस सँगसँगै अब 3 पटक लामो गहिरो श्वास लिउँ है, पुरा लामो, पुरा पुरा नाभिसम्म पुर्याउँ। अनि छोड्दाखेरि पनि फेरि नाभिबाटै पुरै श्वास माथिसम्म ल्याउँ, नाभिभित्र गयो, श्वास बाहिर आयो। अब 3 पटक हामी प्रणव ध्वनि ओम को उच्चारण गर्नेछौँ, जुन त्यो ध्वनि चाहिँ यो ब्रह्माण्डको सृष्टि नै त्यही ध्वनिबाट भएको हो र जो यो 24 घण्टा ब्रह्माण्डको कण कणमा चाहिँ गुन्जिरहेको हुन्छ र हामी आफैभित्र पनि त्यो गुन्जिरहेको हुन्छ। र त्यसलाई हामीले श्रवण गर्न सक्ने हाम्रो यो अभ्यास, त्यो क्षमता र त्यो बानी र त्यो संस्कारको रूपमा हाम्रो स्थापित नभएको हुँदाखेरि हामीले अब त्यसलाई के हो भने जस्तो लाग्छ। तर अब यसलाई हामी अभ्यास गर्दै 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 त हामी भित्रै बजिरहेको छ भन्ने त्यो भावसहित अब त्यही ध्वनिलाई हामी गुन्जाउँ है। जस्तो एकदम लामो गहिरो श्वास लिएर अब आफ्नो हातहरूलाई हृदय अगाडि जोडौँ र थोरै शिरलाई निहुराउँ र हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ र सबैले एकै साथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। आफ्नो शिरलाई धरती माताको काखमा चाहिँ एकछिन राखौँ र अत्यन्तै अहोभाव कृतज्ञता भावले चाहिँ एकदमै पुरै पुरै चाहिँ समर्पित हुँदै हुँदै एकछिन टिकौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। र फेरि पनि म सम्पूर्ण मेरा उपस्थित मेरो कल्याण मित्रहरू र प्रेमल मित्रहरू, यहाँहरू जतिजना जहाँ जहाँबाट उपस्थित हुनुहुन्छ, धेरैजना आज नयाँ पनि मित्रहरू देखिएका थिएँ है, हिजोदेखि केही मित्रहरू आइराख्नु भएको छ। म सबभन्दा पहिले म हजुरहरूलाई स्वागत गर्न चाहेँ है। एक नम्बरमा हाम्रो यहाँ दुईजना नाम चाहिँ लेख्नु भएन, उहाँहरू आजबाट आउनु भएको छ, जायमी भनेर। कहाँबाट आउनुभएको थियो? यसो यो रातोमा अनम्युट गरेर आफ्नो नाम बताइदिनु हजुर।
म यहाँ
रातो त्यहाँ चिन्ह छ नि,
नमस्कार सम्पूर्ण सबैजनालाई।
रातो एकछिन हजुर, ल खै त ल यो बोल भएन नि त, त्यो रातो रातोमा हेर्नु त एकचोटि।
हरिओम।
हरिओम।
हजुर, ल हरिओम हजुर, कहाँबाट हजुर?
हामी काँडाघारीबाट हो।
काँडाघारीबाट। हजुरको नाम पनि त्यहाँनिर देख्नु पाए कस्तो राम्रो हुन्थ्यो हजुर।
ए,
हिजो नाम बनाएरै आएको थियो, आउन चाहिँ देखाएन आज। सम्झना दाहाल र स्वस्तिका नेपाल।
हजुर?
स्वस्तिका नेपाल।
मेरो सम्झना दाहाल।
स्वस्तिका र सम्झना।
हजुर हजुर।
ल म आज म अहिले भ्याउँदिनँ, म अहिले बनाइदिन्छु है। ल काँडाघारीबाट ल हजुरहरूलाई एकदम स्वागत छ। साह्रै आनन्द हेर्नु त हजुरहरूको उपस्थिति, यो सहभागिताले धेरै हामीलाई उत्साह बढेको छ। ल यस्तै अरू मित्रहरू म हेरिरहेको छु। हाम्रो जयन्ती खड्काजी ल त हिजोदेखि आउनुभएको छ उहाँ। हजुर हरिओम। ल
म बुढानीलकण्ठबाट जयन्ती खड्का हिजोबाट आएको छु।
हजुर।
हजुर।
ल हजुरलाई पनि स्वागत छ। ल अब हाम्रो यहाँ रिताजी हुनुहुन्छ, ल त कता आउनु खै यहाँ मैले देखाएको थिएँ। ल अनम्युट गरौँ बाबु, ल अनम्युट गरौँ त।
हरिओम गुरु।
हजुर
म चाहिँ काठमाडौँबाट अनि भोजपुर हो पहिला, हजुरको विद्यार्थी पनि हो सर, मलाई 6 7 मा पढाउनु भएको।
हरिओम। मैले देखाएको थिएँ, मैले हिजै देखाएको थिएँ है। ल स्वागत छ नानु, ल है त, ल खुसी लाग्यो। ल यस्तै यस्तै अरू पनि यहाँ मित्रहरू हुनुहुन्छ कि नयाँ नयाँ नाम नलेखिकन आउनुभएको छ मित्रहरूलाई अब कसरी सम्बोधन गर्ने? ल अब भिडियो पनि खोल्नु भएको छैन खै त, सामसुङ SM भन्नुभएको छ, खै को हुनुहुन्छ? अब अरू मित्रहरू त झन् भिडियो नखोल्ने निकैजना हुनुहुन्छ। ल हजुरहरू जो जो जहाँ जहाँ जसरी आउनु भएको छ हजुरहरू है, सम्पूर्णलाई हामी यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा हैन हजुरहरूलाई एकदम हार्दिक हार्दिक चाहिँ स्वागत छ है। म स्वागत गर्ने चाहिँ यो लुम्बिनी जुम प्रयोगशालाको एकजना प्रशिक्षक हुँ, म शान्त कुमार प्रधान। अहिले म अनामनगर छु है, अनामनगरबाट यहाँहरूलाई धेरै धेरै चाहिँ हार्दिक चाहिँ स्वागत छ। परमात्माले हामीहरूलाई एकै ठाउँमा यसरी ल्याएर चाहिँ जोडाइदियो, यसको निम्ति हामी सबैले आफूलाई एकदम भाग्यमानी ठाउँ, ल एकदम अहोभाव ठानौँ, हामी कति भाग्यमानी। र आज हामी 2081 साल असार आज हामी 4 गते आज हाम्रो मङ्गलबारको दिनमा आइपुगेका छौँ। र हाम्रो नेपाल राष्ट्रिय चाहिँ सम्वत चाहिँ 1144 को तछलाथो एकादशी तिथि, त्यो एकादशी हिजोबाट चाहिँ सुरु भएको छ, निर्जला एकादशी भनेर हामीले हिजो पनि चर्चा गरिसकेका छौँ। र लाग्दो तिथि छोड्दो व्रत भएको हुँदाखेरि आज एकादशीको त्यो अब घडी चाहिँ अहिले पनि रहेको हुँदाखेरि आज तुलसा रोप्ने एकादशी हो, तुलसाको दल रोप्ने र एक महिनापछि ठुलो हरिबोधिनी एकादशी आउँछ। र त्यही अनुसार यो अब आज हाम्रो 2024 सालको जुन आज कति 18 तारिकमा हामी आइपुगेका छौँ। यहाँहरूलाई फेरि पनि म हार्दिक चाहिँ स्वागत गर्दछु। र अब हामी आजको यो अनुष्ठानलाई एउटा चाहिँ सद्बाणीबाट हामी चाहिँ सुरु गर्नेछौँ है। र सद्बाणी छ एकदमै, हेर्नुहोस् त, यो एकदम मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने यो बाणी हेर्नु त एकदम। यो हाम्रो भगवान गौतम बुद्ध जो मानिसको रूपमा चाहिँ जन्म लिएर यो संसारलाई चाहिँ दुःखबाट चाहिँ एकदम मुक्ति दिलाउनको निम्ति उहाँले आफ्नो चाहिँ ज्ञान प्राप्त गरेर होइन हामीलाई यो छोडेर जानुभएको चाहिँ छ। र उहाँले के भन्नुभएको छ भन्दाखेरि त हेर्नुहोस्, आरोग्य परम लाभ हो भनेको स्वास्थ्य, अनि स्वस्थ हुनु चाहिँ सबैभन्दा ठुलो लाभ नै त्यही हो हाम्रो। अनि सन्तोष चाहिँ परम धन हो, सन्तुष्ट हुनु चाहिँ अथवा अस्ति हामीले चाहिँ अब हाम्रो गुरुदेवको एउटा बाणी चाहिँ हामीले प्रस्तुत गरेका थियौँ, खाए पनि मिठो लाग्ने, जे जहाँ सुते पनि निन्द्रा लाग्ने, होइन, जे गरे पनि सन्तोष लाग्ने, त्यो खालको एउटा वैभवशाली चाहिँ जुन एउटा थियो नि त, त्यो वैभव प्राप्त गर्ने त्यो धन चाहिँ के रहेछ? हामी सम्पत्ति समृद्ध हुने धन भनेको चाहिँ सन्तोष नै रहेछ। त्यसपछि विश्वास परम बन्धु हो। हाम्रो चाहिँ बन्धु भनेको नै विश्वास हो। यदि हामीले विश्वास गरेनौँ भनेदेखि हामी एक्लै पर्छौँ, अनि हामी एक्लै पर्नुको अर्थ के हुन्छ त? हामीमा अनेकौँ खालका चाहिँ चिन्ता, डर, भय, विभिन्न खालको तनाव आउने नै त्यही कारणले हो। म मात्रै होइन, मेरा चाहिँ एउटा सम्पूर्ण चाहिँ मेरा इष्टमित्र, नर नाता, दाजुभाइ, छरछिमेकी, मेरो गाउँ समाज, यत्रो ब्रह्माण्ड चाहिँ सिँगै मेरो हो भन्ने त्यस्तो सम्झौ भनेदेखि, त्यो विश्वास गरियो भनेदेखि अब त्यो चाहिँ सबै अब हाम्रो चाहिँ बन्धुत्व हुन्छ नि त। अनि त्यसपछि परम सुख भनेको चाहिँ अन्तिममा भगवान गौतम बुद्धले चाहिँ फेरि पनि यो जन्म लिनु नपरोस्, सदा सदाको लागि यो मोक्ष मुक्ति चाहिँ प्राप्त होस्, परमात्मासँग, परमात्मालाई भेट्ने होइन, परमात्मामै लीन हुन सकियोस्, आफै परमात्मा हुन सकियोस् भन्ने खालको त्यो एउटा यो एकदमै यो महान एउटा विचार उहाँले दिएर जानुभएको छ। र यही भावनाले हामी यही आरोग्य, सन्तोष, विश्वास र निर्माण यो सुख, यसलाई हामी चाहिँ सम्झिँदै सम्झिँदै आजको हाम्रो चाहिँ यो अनुष्ठानमा नयाँ विधि लिएर हामी आइरहेको चाहिँ छौँ। आजको विधि छ, हेर्नु त, बजरङ्गी व्यायाम। अघि बजरङ्गी व्यायाम, बजरङ्गी भनेपछि हनुमान होइन, हामी सबैले चिनेको, हामी सबैले जानेको, हाम्रो चाहिँ ठाउँ ठाउँमा यसलाई चाहिँ एकदम चाहिँ शक्ति र भक्तिको रूपमा हामी उपासना गर्छौँ होइन। पुरै चाहिँ शारीरिक रूपमा चाहिँ एकदम चाहिँ सुगठित बलवान एउटा भगवानको रूपमा हामी उहाँको आराधना गर्छौँ, पूजा गर्छौँ, स्तुति गर्छौँ। भने त्यही सँगसँगै उहाँ चाहिँ एकजना यस्तो भक्त हो जो चाहिँ आफूलाई चाहिँ उहाँ मिटाउनुहुन्थ्यो र उहाँ रामप्रति यति भक्त हुनुहुन्थ्यो। र राम भन्नाले केवल एकजना दशरथको चाहिँ छोराको रूपमा मात्रै होइन, केवल एकजना सीताको पतिको रूपमा मात्रै होइन, उहाँ राम भनेको चाहिँ सारा यो विश्व ब्रह्माण्डको एउटा उद्धारको निम्ति उहाँ पनि भगवान गौतम बुद्ध जस्तै मानव चोला लिएर आएर चाहिँ एउटा मानवहरूलाई चाहिँ त्यो एकदम मुक्तिको चाहिँ त्यो बाटो देखाएर उहाँ चाहिँ जानुभएको चाहिँ थियो। त्यस्तो राम, त्यस्तो शक्ति, त्यस्तो परम शक्तिको एउटा भक्त हुनुहुन्थ्यो जो हनुमान। अनि त्यस्तै आजको हाम्रो यो विधिमा हामीले आफूलाई यो विधि गरेर हामी आफूलाई एकदम स्वस्थ पनि बनाउँछौँ, शरीरलाई एकदम सुगठित पनि बनाउँछौँ। त्यसको निम्ति हामीले आज यो विधि गरेर के के हुन्छ त भन्दाखेरि त हाम्रो सबै यो अङ्ग प्रत्यङ्ग जम्मै यो अब यो जोर्नीहरू जम्मै हाम्रो चाहिँ एकदमै स्वस्थ हुन्छ, हामी त्यो पुरै चलाउँछौँ। यसले गर्दाखेरि हाम्रो चाहिँ यो बोसो हुन्छ नि, अतिरिक्त बोसो जुन हाम्रो चाहिँ शरीरमा, त्यो बोसो घट्छ यो विधि गर्दाखेरि। त्यस्तै तौल सन्तुलन राख्न मद्दत गर्छ। अनि युरिक एसिड लगायतका विभिन्न रक्त विकारहरू जुन चाहिँ रोग उत्पन्न गराउँछ त्यसलाई हटाउँछ। त्यसपछि नकारात्मकता र तनावलाई निष्कासन गर्छ र नसर्ने रोगबाट हुने जोखिम न्यून गर्छ। शरीरलाई सुगठित र आकर्षक बनाउँछ र शारीरिक सक्रियता आयु र वृद्धि गर्छ। अनि पाचन प्रणाली मजबुत राख्छ, श्वास प्रश्वास प्रणालीमा सहजता पैदा गर्छ, अस्थिपञ्जर प्रणाली मजबुत बनाउँछ, आत्मविश्वास जोस जाँगर जगाउँछ, कुण्डलिनी ऊर्जा जगाउन सहयोगी हुन्छ, सहज निद्रा गहन विश्रामको अनुभव दिन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ र अन्तिममा सुख शान्ति र समृद्धि। अनि गर्दा गर्दै हामी गहिरो ध्यानमा गएर एकदमै शान्तिको अनुभूति गर्छौँ। र यो विधि गर्दाखेरि हामी के के गर्छौँ भन्दाखेरि कि हामी यो पर्वतासनमा गर्ने हाम्रो चाहिँ विधिहरू पनि छ, त्यसपछि घोप्टो परेर गर्छौँ, उत्तानो परेर गर्छौँ, विभिन्न विधिहरू छ। यो भरे म गर्दै जाने बेला म यो भन्नेछु। र अब हामी यो विधिको बारेमा त हामी प्रश्न भयौँ नि होइन हजुर? आजको विधिको नाम के रहेछ त? बजरङ्गी व्यायाम। व्यायाम भन्न साथै यो अलिकति हाम्रो चाहिँ शारीरिक चाहिँ अब कसरत हुने हुँदाखेरि यसको निम्ति अब हामीले विचार गर्नुपर्ने विषय चाहिँ के हुन्छ भनेदेखि हामी जो अलि शारीरिक रूपमा अलि अशक्त छौँ भन्ने लागेको चाहिँ छ भनेदेखि ठिक्क आफूले जति गर्न सकिन्छ त्यति मात्रै गर्ने। अनि त्यसपछि मैले यहाँ अब हाम्रो दिदी बहिनीहरू अलि देखिरहेको चाहिँ छु, जो युवाहरू हुनुहुन्छ, जसलाई चाहिँ अब यो मासिक धर्म अथवा पिरियडको बेला चाहिँ छ भनेदेखि त्यो बेलामा आफूलाई अलि होस गरेर चल्नुपर्ने हुन्छ। यो किनभने अलि धेरै अब यसमा अलिअलि व्यायाम भनेपछि अलिअलि हामी कसरत गर्नुपर्ने हुन्छ नि त। त्यसो हुँदाखेरि धेरै मर्किने ओर्किने त्यस्तो उफ्रिने खालको त्यस्तो चाहिँ गतिविधिहरू चाहिँ मा अलिकति हजुरहरूले जो आफूलाई चाहिँ एउटा त्यो पिरियडको चाहिँ बेला चाहिँ छ भने त्यो अलिकति याद गरिदिनु पर्ने हुन्छ है। अनि त्यसपछि जो हामी चाहिँ अब अहिले तुरुन्तै केही अपरेसन गरेर, जस्तो पेटको खास गरिकन पेटको अथवा कुनै अङ्गको अपरेसन गरेर आउनुभएको छ भनेदेखि अब यो त्यो बेलामा पनि अलिकति याद गर्नुपर्ने हुन्छ र आफ्नो मुख्य रूपमा जे गर्दा पनि होस अघि सारौँ भनेर अघि हामीले सङ्गीत सुनिसकेका छौँ। त्यही अनुसार आफूले आफूलाई होसमा राखेर जे गर्दाखेरि पनि त्यो हामीले याद गरौँ। म हजुरहरूलाई यति भन्दै, अनि अर्को कुरा यो त सजिलै पर्छ भनेर यो घरमा हजुरहरूले एक्लै यो विधिलाई चाहिँ नगर्नु होला। यो चाहिँ खास गरिकन हामीले प्रयोगशालामा हामीसँगै बसेर गर्नुभयो भने अलि बढी यसको चाहिँ ग्यारेन्टी हुन्छ। नत्र भने यसको के हुन्छ भनेदेखि जे गर्नुपर्ने हो त्यसरी गरिएन भनेदेखि त्यसको चाहिँ के हुन्छ भन्दाखेरि त साइड इफेक्ट के, जस्तो औषधि खाँदाखेरि पनि त्यसको चाहिँ अब घटी बढी भयो अथवा अर्को खाइयो के भयो भने मिलेन भने साइड इफेक्ट हुन्छ नि। त्यस्तै यो हाम्रो जीवन विज्ञानमा हामीले प्रयोग गर्ने विधिहरूको पनि त्यसलाई सही तरिकाले, त्यसलाई सही ढङ्गले पर्याप्त जति उपयुक्त छ जति गर्नुपर्ने हो त्यति गरियो भने त्यसले लाभ लिने हुन्छ, होइन भनेदेखि त्यसै सजिलो छ भने धेरै गर्ने अथवा जे पायो गरियो भने त्यसले चाहिँ अलि असर गर्न सक्छ। म यही कुरा म हजुरहरूलाई मैले बिन्ती।